आज हामी अस्ट्रेलियामा हुन गइरहेको टप एन्ड T20 series र त्यसपछि नेपाल र न्युजिल्यान्ड ए बीच हुने ओडिआई खेलमा नेपाली टोलीको सहभागिताबारे कुरा गर्दैछौँ र सम्भावित नेपालको टोलीको बारेमा चर्चा गर्नेछौँ। टप एन्ड T20 series अस्ट्रेलियामा आयोजना हुने एक अन्तर्राष्ट्रिय स्तरको प्रतियोगिता हो, जहाँ अस्ट्रेलियाका बिग ब्यास लिग खेल्ने क्लबका टोलीहरूका साथै बंगलादेशको हाई पर्फर्मेन्स टोली, न्युजिल्यान्ड ए टोली र नेपालको राष्ट्रिय टोली जस्ता बलिया टिमहरू सहभागी भएका छन्। यो प्रतियोगितामा जम्मा 9 टोली सहभागी हुनेछन्। यस सिरिजमा अस्ट्रेलिया, बंगलादेश र न्युजिल्यान्डका राष्ट्रिय टोलीमा खेलिसकेका र प्रतिभावान युवा खेलाडीहरूको उपस्थिति रहने भएकाले नेपालका लागि यो ठूलो अनुभव र अवसर हुनेछ। अस्ट्रेलियाको तीव्र र बाउन्सी पिचमा नेपालले आफ्ना खेलहरू खेल्दा टोलीको प्रदर्शन कस्तो रहला र नेपालले उपाधि उचाल्न सक्ला कि नसक्ला भन्ने सबैको मनमा लागिरहेको छ। यस प्रतियोगितामा नेपालले पहिलो खेल भदौ 5 गते नेपालले एन्टी स्ट्राइकसित दिउँसो 2:15 आफ्नो पहिलो खेल खेलेर सुरुवात गर्नेछ भने दोस्रो खेल भदौ 6 गते शनिबार नेपाल बंगलादेश हाई पर्फर्मेन्स बीच हुनेछ। तेस्रो खेल भदौ 8 गते नेपालले होबार्ट हरिकेन्स एकाडेमीको सामना गर्नेछ र भदौ 10 गते नेपाल र एसिटी कमेट्स बीच हुनेछ भने भदौ 11 गते नेपाल सिकागो किङ्सम्यान बीच बिहान 9:15 हुनेछ र नेपालले आफ्नो ग्रुप स्टेजको अन्तिम खेल भदौ 13 गते क्रिकेट भिक्टोरियासँग दिउँसो 1:15 खेल्नेछ र यदि नेपाली टिमले यो प्रतियोगितामा राम्रो प्रदर्शन गरेर टप 4मा पर्यो भने र अर्कोतर्फ न्युजिल्यान्ड एले पनि उत्कृष्ट खेल देखाउँदै टप 4मा पुग्यो भने सेमिफाइनलमा नेपाल र न्युजिल्यान्ड ए बीचको रोमाञ्चक भिडन्त हुन सक्छ। यदि नेपालले भदौ 14 गते सेमिफाइनल खेल जिते भदौ 14 गतेमा फाइनल खेल्नेछ र यो सिरिज सकिएपछि नेपालले अस्ट्रेलियामा न्युजिल्यान्ड एसित ओडिआई म्याच खेल्नेछ। नेपालसँग खेल्ने न्युजिल्यान्ड ए को टोलीमा 13 खेलाडीले न्युजिल्यान्डको सिनियर टोलीमा खेलिसकेको छन्। यो टोलीसँग खेलेर नेपाली टिमले केही सिक्ने र अनुभव लिने मौका पाउनेछन्। यस प्रतियोगिताका लागि नेपाल क्रिकेट संघ क्यानले आधिकारिक टोली घोषणा गर्न बाँकी नै छ। हाम्रो सम्भावित टोली टप इन T20मा कप्तान दिपेन्द्र सिंह ऐरीको नेतृत्वमा र न्युजिल्यान्ड ए ओडिआईमा कप्तान रोहित पौडेलले गर्नेछन् र टोलीमा आसिफ शेख, कुशल भुर्तेल, सन्दीप लामिछाने, गुलसन कुमार झा, करण केसी, सोमपाल कामी, विनोद भण्डारी, हेमन्त धामी, सन्दीप जोरा, आरिफ शेख, लोकेश बम, ललित राजवंशी, शेर मल्ल र कुशल मल्ल, अर्जुन कुमार जस्ता खेलाडीहरू समावेश भएको एउटा बलियो 15 सदस्यीय टोली मैदानमा उत्रिने अनुमान गरिएको छ। अब क्यानले कस्तो आधिकारिक स्क्वाड सार्वजनिक गर्छ त्यो भने हेर्न बाँकी नै छ। यो हामीले तयार गरेको सम्भावित टोली मात्र हो। टप एन्ड T20 series र न्युजिल्यान्ड ए का लागि नेपाल क्रिकेट संघ क्यानले आधिकारिक रूपमा कुन कुन खेलाडीलाई टोलीमा समावेश गर्छ त्यो भने केही दिनमै थाहा हुनेछ। तपाईँका अनुसार कुन खेलाडीले टोलीमा स्थान पाउनुपर्छ? आफ्नो रोजाइको खेलाडीहरूको नाम तल कमेन्टमा लेखेर हामीलाई अवश्य बताउनुहोस्। साथै नेपाली क्रिकेटका यस्ता यस्तै ताजा र विश्वसनीय जानकारीका लागि हाम्रो च्यानल वर्ल्ड क्रिकेट गाइडलाई सब्सक्राइब गर्न र भिडियो मन परे लाइक तथा सेयर गर्न नभुल्नुहोस्।